नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु आजको मिठो भ्लगसम्म है साथीहरू। यो हेर्दै गर्नुहोस् त, यो सारा यो त्रिशुलीको किनार हो, बब्बाल दामी छ वेदर होइन, एकदम गर्मी छ कि बिदुरो होइन। नुवाकोटमा चाहिँ हामी चाहिँ नुवाकोटको किनारतिर, त्रिशुलीको किनारतिर चिसो पानीसँगै यसो रमाइलो गर्न निस्किएको। यहाँ चाहिँ माछा पनि मार्नुपर्छ होइन, अरू अरू काम पनि धेरै हुन्छ यहाँ चाहिँ। ल गाइजहरू, अब चाहिँ हेर्नुहोस् त यो भ्लग कस्तो लाग्छ तपाईँहरूलाई। यदि राम्रो लाग्यो भने कमेन्ट एन्ड सब्सक्राइब गरिहाल्नु होला। राम्रो लाग्दैन भने चाहिँ तपाईँले चाहिँ सजेसन चाहिँ पक्कै पनि छोड्न सक्नुहुन्छ है। कस्तो भ्लग चाहिँ तपाईँ मन पराउनुहुन्छ त्यो पनि छोडेर आफ्नो कमेन्ट छोडेर निस्किनु होला। हामी चाहिँ रमाउँदै विथ my family होइन, त्रिशुलीको किनारमा त्रिशुलीको चिसो पानी अनि हिमालको चिसो पानी आइरहेको छ। अब चाहिँ हामी चाहिँ जुत्ता खोलेर हल्का रमाइलो गर्नुपर्छ, यतातिर चिसो पानीमा पौडी हान्नुपर्छ होइन। पौडी पनि हान्न मन छ है यो त्रिशुलीमा। जाम मलाई तपाईँलाई भिडियो देखाइदिउँ कि नदेखाउँ त गाइसहरू, देखाउनु भने फेरि तपाईँहरू फ्यान टर्नु होला कि। यहाँ चाहिँ होइन त्यस्तो पनि लाग्छ कहिले काहीँ। Let's fun and let's enjoy है। अनि चाहिँ छाता पनि ओढ्नु पर्छ त्रिशुलीको किनारा कहिले कसो हेर चिसो हावामा टक्क लगाएर बुढाबुढी यहाँ चाहिँ घुमिरहेको है। अझ होइन फ्यामिलीसँग पनि कहिले काहीँ रमाइलो गर्नुपर्छ होइन त। यहाँ चाहिँ होइन माछाको मार्ने किनारमा होइन, यहाँ चाहिँ छालमा कति राम्रो ढुङ्गाहरू छ होइन, दामी छ मौसम पनि होइन। मौसम चाहिँ होइन गर्मी भए पनि खोलाको किनारमा चाहिँ वाउ माछी मार्ने ढडिया होइन, चाहिँ रियली फन होइन, रियली दामी छ, रियली बबाल।
ए माछा मार्ने ढडिया, त्रिशुलीको माछा मर्छ कि?
यसमा चाहिँ हामी माछा मारेर तपाईँहरूलाई चाहिँ देखाइदिन्छौँ ल। माछा चाहिँ कति मार्ने, 1 केजी 2 केजी। वाउ, यो चाहिँ साइनिङ स्टोन के यो होइन, साँच्चीकै यो चाहिँ रसुवा लामटाङ हिमालबाट आएको हुनुपर्छ होइन त गाइजहरू। वाउ दामी छ।
मर्न जाउन दाजै काला पानीमा, माछी मार्न जाउन दाजै पानीमा।
रिङ्दै घुम्दै रुम्जा टाराउँदै पानीका चोकाहरू पानी होइन ढुङ्गा र जालो ढुङ्गासँग ठोक्किँदै ठोक्किँदै समुद्रको यात्रा तय गरिरहेका छौँ। हामी चाहिँ माछा मार्ने ढडिया बनाउँदैछौँ यहाँ।
ल ल उठाउ उठाउ उठाउ। ओ हो माछा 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 भ्याकुता।
मैले चाहिँ स्पेसल त्रिशुलीको असला माछा निकाल्ने प्रयास गरिरहेको छु। ल ल
कति पर्यो माछा? मामा मामा पऱ्यो के हो?
गाइस, वाउ ठुलो माछा फुत्किसक्यो त हौ ढुङ्गा पो। हट,
यत्रो माछा हो।
यति गर्दा पनि माछा परेन, जा गयो ढडिया खोलातिर है।
माछा पर्यो।
पुग्दै पुग्दै अब समुद्र पुग्छ। भए चाहिँ let's enjoy होइन। पानी चाहिँ कतिको चिसो पानीमा चाहिँ मुख धोइदिउँ क्या होइन, कालो भयो भने बालै भएन नि त है।
ओहो,
कहिले कालो पानी गोरो भइन्छ नि त है, मुख धोइदिएको त।
कोही जानु पर्ला है त्रिशुलीमा। छि, यस्तो फोहोर पानी।
ल
पछाडि।
पानी चाहिँ बबाल चिसो छ हावापानी। चाहिँ गाइजहरू जुत्ता सुत्ता लाउनुपर्छ, हुँदैन जुत्ता लाउनु त ल, जुत्ता लाउने अब चल्दिने हो भित्रतिर टक्कै लाएर ब्यास यति भए काम खतम होइन। हामीले चाहिँ दुईवटा ढुङ्गा पनि छानेको, अब यो ढुङ्गा चाहिँ लग्नुपर्छ होइन। बम बारुद र गोला सम्झिनेको खोला। अब यताबाट हिँड्दै हिँड्दै गएको है।
तर घोटेर ए त्यसलाई घोट न एकछिन।
त्यसमा त रोटी बनाउनु पनि हुन्छ। यो केही छैन, यो
ल त त्यो बोक ल।
यो
त्यही त हजुरले रोजे भयो क्या जम्मा, अब त्यत्रो छ नि। ए आजदेखि चटनी चटनी त्रिशुलीको ढुङ्गामा चटनी पिसेर खाने भइयो। आमा के गर्ने माछा हो,
मैले बेच्दैन।
खाने हो? ए
रेकर्ड गर्दै हिँड नि त भिडियो।
अनि मकै किन त्यसरी खानुभयो त काँचै?
कति
हामीलाई पनि दिनु न एउटा।
होइन कि
अनि म त्यो दाइसँग ल पारीको त्यो के हो अरे, त्यो सोलर सिस्टम पारीको त्यो छ नि पारी, त्यो ऊहरू के कति वाट मेगावाटको विद्युत निकाले अरे यहाँबाट? यत्रो छ है। म त के हो भनेको थिएँ, त्यो त अझ अस्ति देखिरहेको थिएँ कि यत्रो। कति रमाइलो, बिचमा खोला, बारी खेतबारी हो, केराबारी टन्नै फल्छ के हो केराबारी, केराहरू चाहिँ यता है होइन। पारीको सोलर सिस्टम देखाउन मन लाग्थ्यो क्या,
माथिबाट देख्नु
त्यो ठ्याक्कै कस्तो हुन्छ पारी घरहरू बस्तीहरू बसे जस्तो देखिन्छ त, त्यही भन्ने सोचेको थिएँ पहिला त मैले।
पहिला तरकारी बारी होला भन्ने थिएँ, राति ड्युटी आएर हेऱ्यो र तरकारी बारीमा सोलर बिजुली फिट गरेर चाहिँ बत्ती ठाउँ ठाउँ
भनेपछि कति ठिकै रहेछ ठाउँ त रमाइलो। यहाँ दुईवटा जुर ढुङ्गा फेरि के खतरा हो त तलतिर, ऊ त्यहाँ त्यति बिचमा दुईवटा जुर ढुङ्गा छ नि कालो भएको क्या, ऊ यहाँ अगाडि एउटा, ऊ त्यहाँ त्यो बारीको छेउमा क्या एउटा यहाँनिर ठुलो कालो ढुङ्गा छ त, ऊ यहाँतिर हो यो जुम गर्छु है, यो यतापट्टिको यो ठुलो ढुङ्गा भयो,
यहाँतिर माथितिर यो